लाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ डेभेन्चर। विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्नु भनेको यही डेभेन्चर च्याप्टर हो, तर सबभन्दा सजिलो पनि यही च्याप्टर हो। सबभन्दा गाह्रो यही च्याप्टर छ र सबभन्दा सजिलो पनि यही च्याप्टर छ। त त्यस्तो दबाई गोटी दिन्छु म, यस्तो दबाई गोटी दिन्छु आजको क्लासमा कि तपाईँको जति पनि कन्फ्युजन छ सेकेन्डमा दूर भइहाल्छ, मेरो ग्यारेन्टी छ। त्यही भएर भिडियोलाई राम्रोसँग हेर्नु, ध्यान दिएर। पहिला बुझ्नु यो कुरा कि डेभेन्चर वास्तवमा के हो। त डेभेन्चरलाई भन्छ नेपालीमा ऋण पत्र। के भन्छ? ऋण पत्र, जो पब्लिकबाट पैसा उठाउने गर्छ कम्पनीले। जब जब कम्पनीलाई पैसाको आवश्यकता पर्छ त कम्पनीले के गर्छ? हामीहरूबाट, पब्लिकबाट, साधारण मान्छेहरूबाट पैसा उठाउने गर्छ लोनको आधारमा। उनीहरूलाई भन्छ कि केही म तिमीलाई लोन, केही त्यसको बापत म पैसा दिनेछु। त्यहाँ के हुन्छ? पहिला डेभेन्चर इस्यु हुन्छ, त्यसपछि केही दिनमा, केही सालमा, 5 साल, 4 साल, कति सालको एग्रिमेन्ट गरेछ डेभेन्चरमा, त्यो साल अनुसारले कम्पनीले उसलाई पैसा तिर्नुपर्छ। यसलाई भन्छ रिडम्सन। त हामीले यहाँ दुईवटा मात्रै कुरा पढ्नु छ, एउटा इस्यु अनि एउटा रिडम्सन। रिडम्सनको मतलब फिर्ता, फेरि उसलाई फिर्ता पनि गर्नु पर्यो नि। कसैको पैसा लिनुहुन्छ त फेरि उसलाई दिनु पर्दैन? हो, दिनुपर्छ। त्यही कुरा हो, लिनु दिनु, बस खतम। ध्यान दिएर हेर्नु यहाँ टपिकमा डेभेन्चर। अब यहाँ म लेखिदिन्छु माथि डेभेन्चर, हेराइरहेछ हेर त डेभेन्चर। अब डेभेन्चर इस्यु हुन्छ र डेभेन्चर रिडम्सन हुन्छ। के हुन्छ? डेभेन्चर इस्यु र डेभेन्चर रिडम्सन। ध्यान दिनु, फर्स्टमा म कुरा गर्छु इस्युको। के को कुरा गर्छु? इस्युडको। इस्युडको कुरा गर्छु र त्यसपछि के को कुरा गर्छु? रिडम्सनको। के को कुरा गर्छु? के को? रिडम्सन। ध्यान दिएर हेर, के को कुरा गर्छु? इस्युको र रिडम्सनको। मानौ इस्युड भएछ पारमा, एट केमा भएछ? पारमा। इस्यु भएको छ पारमा त रिडम्सन भएको छ पारमा। यो कुरा बुझ्नु, एट पार। विद्यार्थीले यति याद गर्छ, सर याद गर्नुपर्छ र कोही याद गर्नु पर्दैन, किन डिप्रेसनमा गइहाल्छ। यहाँ छ नि यादव सर, हेर्न किन याद गर्छ। हेर, पारमा के एन्ट्री गर्ने त माइन्डमा यो सेट गर्नु। जब सेयर च्याप्टर पढेको थियो त पहिला के एन्ट्री गर्थ्यो त sir bank account या to application account, same to same entry त्यही छ। ब्याङ्क एकाउन्ट या टु एप्लिकेसनको सट्टामा के लेख्छु? डेभेन्चर, किनकि डेभेन्चर च्याप्टरको नाम त्यही भएर के लेख्ने? फर्स्ट एन्ट्री यहाँ ब्याङ्क एकाउन्ट डिआर टु के लेख्ने? अब डेभेन्चरको पर्सेन्टेज दिएको हुन्छ त डेभेन्चर बस हो गया, अब कुछ नहीं करेगा तुम। हिन्दी मलाई आउँदैन बोल्न त्यति, बुझ्यो? यो छ। अब यसलाई रिडम्सन गर्नु छ, रिडम्सन गर्नु छ, यसलाई माथि गरिदिनु न, किन टेन्सन लिनु कुरा छ। रिडम्सन गर्नु छ, यसलाई के गरिदिनु? माथि गरिदिनु। यहाँ छ यो डेभेन्चर, यहाँ गरिदिनु डेभेन्चर एकाउन्ट डिआर टु। रिडम्सनको कन्डिसन छ नि, रिडम्सनको कन्डिसनमा हामीलाई के गर्नुपर्छ? यहाँ डेभेन्चर होल्डर लेख्नुपर्छ। के लेख्नुपर्छ? डेभेन्चर। डेभेन्चर के लेख्छौ? होल्डर्स। पहिलाको सिलेबसमा यस्तो थिएन, तर यहाँ पहिलाको सिलेबसमा के हुन्थ्यो? ब्याङ्कको यहाँ अब तीनवटा एन्ट्री गर्नुपर्छ। पहिला यस्तो हुँदैन थियो, पहिला दुईटा मात्रै गर्नुपर्थ्यो, यो र यहाँ ब्याङ्क लेखिदिन्थ्यो भयो। तर अहिले कति सिस्टम चेन्ज छ त सिस्टम चेन्जै अनुसार पढ, कुन ठुलो कुरा छ। ठिक छ, यस्तो बनाउनु। अब के गर्ने भयो? केही नगर्ने। जसलाई गाह्रो लाग्छ त यहाँ ब्याङ्क लेख्दा पनि रङ हुँदैन। ठिक छ। अब आउनु एट डिस्काउन्ट, एट के इस्यु भएछ डिस्काउन्टमा र रिडम्सन पनि भएछ डिस्काउन्टमा। त ध्यान दिनु, पहिलाको एन्ट्री भन्नु त ब्याङ्क जहाँ ब्याङ्क त्यहाँ डिस्काउन्ट, ब्याङ्क एकाउन्ट डिआर त डिस्काउन्ट पनि डिआर। यहाँ के लेख्नु? Discount on issue of debenture account DR।
हताश हुनु छैन। यहाँ लेख्ने के सोच्नु छैन, डेभेन्चर लेख्न, डेभेन्चर पर्सेन्ट। जैसा लेखेको वैसे हो जाएगा। मलाई आउँदैन हिन्दी बोल्न, त्यस्तै लेख। ल अब यो छ डेभेन्चरलाई माथि गरिदिनु। यो के छ? एट रिडम्सन केमा भएछ? डिस्काउन्टमा। चल डेभेन्चर तँ माथि जो। त यहाँ के भइहाल्छ? Percentage DR। अब डिस्काउन्टको केस हो, रिडम्सन छ त के रिडम्सन छ त यो दुवै छ नि, दुवैलाई तल लेखिदिनु, डिप्रेसनमा नजानु। के लेख्नु पहिला? डेभेन्चर होल्डर्स एकाउन्ट अनि एउटा डिस्काउन्ट अन रिडम्सन एकाउन्ट, अथवा न्यू तरिकाले लेख्नुहुन्छ त टु बैंक एकाउन्ट टु के डिस्काउन्ट एकाउन्ट, डिस्काउन्ट अनि रिडम्सन लेख्नु भयो। म सर्टकट युज गरेँ, ठिक छ। यो छ तपाईँको फर्मेट। यस्तै तरिकाले बनाउने। अब मानौँ न प्रिमियम हेर्नु न, एट प्रिमियम, एट के हुन्छ? प्रिमियम। प्रिमियममा केही हताश हुनु छैन, डाइरेक्ट यहाँ लेखिदिनु। प्रिमियममा एउटा कुरा लेख्नु कि लस हामीलाई लेख्नुपर्छ, लस अन टु डेभेन्चर दुईटा हुन्छ, त्यसपछि के हुन्छ? टु के प्रिमियम अन अनि एउटा अरू हुन्छ, किनकि प्री इस्यु पनि भएछ प्रिमियममा, Premium on issue of debenture. यो माइन्डमा सेट गर्नु न, के लेख्छु हिसाबमा आउँछ, क्लियर तरिकाले बुझ्छु। यहाँ एट प्रिमियम के गर्नु? पहिलाको सेम के गर्ने? ओरिजिनल प्रिमियम कुन छ त? यो छ। रिडम्सन वाला ओरिजिनल प्रिमियम छैन, कुन छ यो? दुवैलाई माथि गरिदिनु। त्यसपछि Premium on issue of bank लेख्दा गल्ती हुँदैन, यस्तो भयो। यसरी हामीलाई फाइन्ड आउट गर्नु छ, यसरी बनाउनु छ, याद गर्नु छैन, बुझ्यो? याद गर्नु छैन, यसरी हामीलाई बनाउनु छ। हताश नै हो रे भाइ साहब, कुनै ठुलो कुरा छैन।